हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा है त। अनि I hope हजुर पनि एकदमै सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। अनि जाडो, हल्का जाडो लागिरहेछ, जाडो छ। अनि हजुरहरू पनि यो जाडोमा आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु। एकदमै जाडो छ। मैले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो भाइ अफिस जानेको हालत यस्तो छ। हेर्न त, भित्र के मोबाइल हेरेको हेरेकै गर्छ, हेरेको हेरेकै गर्छ। हेर्नु न। म कहाँ जाँदैछु त यति राति प्याकिङ गरेर? अब चाहिँ ज्याकेट लाउँछु म, निस्किनु पर्ने हुन्छ। यतिको ज्याकेट लगाएर चाहिँ जानुपर्ने हुन्छ। आज आरोही चाहिँ के भएको छ कुनि? यतिको लाएन भने त फेरि जाडोले भरे कक्राएर मारिहाल्छ बाटोमा।
हो नि साथीहरू, कहिलेका गर्मी, कहिलेका जाडो हुन्छ है त।
खासमा त मलाई सकिनस्?
छिर्दैन त यार।
लग न लग। लाग्यो साथीहरू, अब चाहिँ हामी हिँड्यौँ रुमदेखि। भिडियो मेरो भाइ चाहिँ जाँदैन, म मात्रै जाने हो भनेर के भन्नु, म आरोही जान्छु। मलाई चाहिँ ल है ऋषिकेशतिर जाँदैन। मेरो भाइ चाहिँ अफिस गइसक्यो यहाँदेखि। अब म चाहिँ यहाँबाट एक्लै जाँदैछु। आरोही अगाडि अगाडि भागिरहेछ। आरोही, कस्तो लागिरहेछ? हँ? नराम्रो किन?
गाडी छोड्नु मन लागेको।
ए, नभए नजानु ल, घरमै गएर बस्नु है। अनि
अब टाढो पुगिसक्यो।
कहाँ पुग्यो? यहाँदेखि परतिर त हो नि। हँ? अँ। जा। साथीहरू, हामीले चाहिँ बसमा खानुको लागि रोटी सब्जी पनि किनिसक्यौँ। अब चाहिँ हामी
एउटा चाहिँ
यहाँनिर हेर्न सक्नुहुन्छ, हामी दुईजना। उता नजाऊ है। म चाहिँ मेट्रो स्टेसन आइपुगिसकेँ। आरोही, किन भागेको? यो केटी त म त भागेको भागेको गर्छु। यता यता, उताबाट उताबाट ले उसमा। आहा आहा, माथि फेरि हो त, त्यहाँ थपक्क उभियो अब। लु आइज, लु आइज, आइज आइज। हो, त्यहाँनिर उभियो, यहाँनिर आइज, यहाँ माथि। हो, त्यहाँनिर थपक्क उभि, नहल्लिकन केही हुँदैन। हँ? डर हुँदैन कि उभिनु केही हो, हल्लेन भने केही हुँदैन। उता चाहिँ मेट्रो आइसकिसक्यो, यताबाट हो। अब चाहिँ लु हिँड, लु निस्का त। गुड, भेरी गुड आरोही। सो गाइज, म चाहिँ अहिले स्टेसनमा छु, मेट्रोको वेटिङमा। मेट्रो आउनुलाई अझै पनि 7 मिनट 6 मिनट बाँकी छ, देखाइरहेको छ टाइमिङ। हेर्न सक्नुहुन्छ, अझै पनि 6 मिनट बाँकी नै देखाइरहेछ। अझै मेट्रो आउनु कुन बेला हो, अझै 6 मिनट बाँकी देखाइरहेछ। सुनसान भइसक्यो मेट्रो स्टेसन। 9-10 बज्न आँटिसक्यो त। यहाँ छ मेरो लगेज ब्याग। फाइनली मेट्रो आइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। कति कति लाएर हिँड, एकछिन एकछिन, एक मिनट।
हामी चाहिँ मेट्रोबाट झरिसक्यौँ। अब फेरि यहाँबाट अर्को मेट्रोमा चढ्नुपर्ने हुन्छ। यो ठाउँको नाम चाहिँ राजीव चोक हो। आरोही चाहिँ के साह्रो अगाडि अगाडि हिँडेको हो, हिँडिन रहेछ। अहिले चाहिँ म काश्मीरी गेट पुगिसकेँ। काश्मीरी गेट पुगेर पनि जाँदैछु। अब त्यहाँनिर गएर हेर्नुपर्ने हुन्छ कहाँनिर बस चढ्नुपर्ने हो। जाँदैछु। 11 बज्न आँटिसक्यो, 10:30 भइसक्यो। अहिले चाहिँ त्यति धेरै मान्छे छैन, नभए अरू बेला भएको भए, मतलब अलिक योभन्दा पहिला भएको भए चाहिँ यति धेरै मान्छे। अहिले चाहिँ खुला खुला छ। आरो यहाँनिर छ। ल जाँदै हो हामी चाहिँ गाइजहरू। राम्रो चिसो, यहाँनिर आउँदा पो जाडो भयो त है। आरै जाडो भयो होला न, कि भएको छैन? बिस्तारै बिस्तारै। आम्मा, यो के हो? चिसो अब यहाँनिर आइपुग्दा त्यति धेरै चिसो। बिस्तारै आरै बिस्तारै। हेर्दै गर्नु होला मेरो भिडियोलाई। एक मिनट जाडो भएको छैन नि। ल फाइनली गाइज, म चाहिँ बस स्टेसन पनि आइपुगिसकेँ, जाँदैछु। अब कहाँनिर चाहिँ हाम्रो ठ्याक्कै बस चढ्नुपर्ने ठाउँ चाहिँ कहाँनिर, अब चाहिँ सोध्नुपर्ने हुन्छ, थाहा हुनु। आइज आइज। नजारा बस यस्तो हुँदो रहेछ यता त है। म पनि फर्स्ट टाइम आएको, मलाई नि त्यति धेरै त थाहा छैन। त्यही जाँदै हो गाइज, जाँदै हो। बस स्टेसन त आइपुग्यो, तर आफू चढ्ने बस चाहिँ कहाँनिर होला त एक्ज्याक्टली मलाई नि थाहा छैन। ल फाइनली सुज यहाँ राखियो। फर्स्ट टाइम होला यो वाला, यो स्लिपर हो कि के भन्छ भन्दा नि आउँदैन हौ छ्या। चढेको कस्तो अब कस्तो हुन्छ हेरौँ, सुत्दै जाने हो। तर मलाई चाहिँ कस्तो त्यो गाडी लाग्छ कि मलाई चाहिँ, त्यही भएर कस्तो अब के हुने हो थाहा छैन, हेरौँ। आरो चाहिँ साह्रै यहाँको बस पार्क चाहिँ यस्तो रहेछ। फर्स्ट टाइम म नि आएको, नहिँड्दासम्म के हुन्छ कसो होला थाहा हुँदैन भन्ने डर हुँदो रहेछ। हिँडिसकेपछि चाहिँ सबै कुरा थाहा हुँदो रहेछ। यो त थपक्क म अरूलाई त कति मजा भइरहेको होला है। बस्नु, त्यस्तो नगर्नु, त्यो चकचक नगर्नु न। अब सुत्दै जाने हो, बस चुप लागेर बस। अहिले म के यो बस कति राम्रो लाग्यो हेर न, कति आमामा तल माथि थ्री। ल कता कताको बस हिँड्न थालिसक्यो। अब हाम्रो पनि एकैछिनपछि हिँड्छ होला यहाँदेखि, हेर्न सक्नुहुन्छ।
हिँड्नु
छैन, स्टार्ट चाहिँ भयो होला सायद।
अब यो गर्छ नि।
फाइनली हाम्रो पनि गाडी हिँड्ने जस्तो छ, ब्याग सारिरहेछ, अब चाहिँ हिँड्ने जस्तो लागिरहेछ मलाई पनि। अब चाहिँ यहाँदेखि हामी निस्किन्छौँ होला। आरोही चाहिँ कति चलेको आज?
चल्न मन लाग्छ त नयाँ ठाउँमा बस्नु।
नचली बस्नु छैन। कस्तो भयो, टाउको पो दुखिरहेछ मलाई त।
भमिट आयो होला नि।
त्यस्तै त्यस्तै हुन्छ जस्तो छ। यो बस कहाँ जाने हो? यो बस चाहिँ अहिलेसम्म रित्तै छ, प्यासेन्जर आएको नि छैन हो कि। अलिक टाइम।
छैन होला यो बसको चाहिँ जाने, त्यही भएर रित्तै छ यो बस चाहिँ। हामीले चाहिँ यहाँ खानुको लागि अघि आउँदा आउँदै के अरे रोटी सब्जी किनेर राखेको थियौँ। यहाँनिर ब्रेड छ, अब यो खाँदै खाने हो, त्यसपछि झ्याप्पै सुत्ने हो, झ्याम्म लगाएर सुत्नु चाहिँ भनेको, तर के हुने हो थाहा छैन मलाई। कस्तो कस्तो गाडी लाग्ला लाग्ला जस्तो भइरहेछ। त्यत्तिकै खाएको आरोहीले। अब चाहिँ निस्कियो हामी पनि। हेर्नु त, यस्तो।
मजाको खेल्ने।
अघि हामी यतै कुदिरहेको थियौँ बसको, हाम्रो खोज्नु हाम्रो बस चाहिँ उता साइडमा रहेछ।
58मा रहेछ।
के?
हाम्रो बस चाहिँ 58मा रहेछ है त।
हो, 58मा थाहा छ तँलाई नि, गोट हो, त्यसरी थाहा पाउनुपर्छ। बस स्टेसन यहाँनिर हेर्न सक्नुहुन्छ,
यता हेर्नुहोस् होला, यो उतादेखि त्यहाँदेखि यहाँसम्म छ है त बसको स्टेसन चाहिँ है।
कत्रो ठुलो आम्मामा। अब चाहिँ हाम्रो गाडी फाइनली हिँडेको अवस्था, रफ्तारमा अब चाहिँ निस्क्यो। अस्ति आएको आएर यहाँ थाहा छ? मोनेस्ट्री चाहिँ यहाँ खै कहाँ आएर गाडी रोक्यो। म यस्तो भयो चाहिँ। यो चाहिँ यहाँ खै कहाँनिर हो ठाउँ चाहिँ थाहा भएन मलाई पनि। यहाँ खाना खानुलाई रोकेको बस चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँको होटेलहरू ठाउँहरू यति धेरै फङ लागिरहेको छ नि यहाँनिर। आमामामा, जाडो धेरै छ, जाडो धेरै छ। हुस्सु लागेर चिसो छ। मेरो फोटो खिच्नु नै मजाले सुतेछु। खाना के अरे नास्ता खानुको लागि उठाएको थिएँ गाडीको उसले कस्तो लाग्यो।
हेलो गाइजहरू, हामी चाहिँ हिजो बेलुका है हतार हतार 5 बजी आइपुगेको छ यहाँनिर। अनि 5 बजीतिर त अब के अरे त्यहीँनिर अटोमा झरिसकेपछि चाहिँ अनि त्यहाँनिर मान्छेहरू के लिन आउँदो रहेछ, यस्तो अब कस्टमर खोज्दो रहेछ। अनि अब त्यस्तो बिहान बिहान जाडोमा हामी पनि कहाँ खोज्नु भनेर होइन, अब उनीहरूकै उसमा आएको रुम भनेर ल्याएको, होटल भनेर। भरे आउँदा त रुम रहेछ कि, घरको रुम रहेछ। अनि अब के आइहालियो होइन, आउनु त अब किन अब उ गर्नु भनेर, अनि एक दिनको लागि भनेर। अनि के अरे एक दिन आज त बस्ने नि हामी। अनि त्यसपछि बसियो अनि सुतेछौँ दुईजना मजाले। 11 बज्न आँटेछ, 11 बज्न आँटेछ। अब चाहिँ फ्रेस भएर जानुपर्ने हुन्छ मन्दिर। ब्रस सस गर्छौँ अनि कपडा सपडा प्याक गर्छौँ अलिअलि। अनि त्यसपछि चाहिँ मन्दिर जानुपर्ने हुन्छ। अब हेर्न अब त्यही हो, जाडो पनि धेरै नै रहेछ यहाँनिर। म अघि बिहान त मैले भिडियो गर्न नि सकिनँ जाडोले। अनि अब चाहिँ फ्रेस हुन्छौँ, नुहाउँछौँ, त्यसपछि जान्छौँ। हेर्दै गर्नु होला हाम्रो भिडियो।
अब ब्रस सस गरेर यहाँनिर गिजर रहेछ, यो चाहिँ ठिकै छ, सही हो। जाडोमा चिसो पानीले नुहाउन नि सकिँदैन, तर हामी त तल मन्दिरमै नुहाउनु पर्ने हो। जाडो कस्तो हुने हो थाहा छैन। यहाँ चाहिँ ब्रस सस गरेर हल्का मुखसुख धोएर निस्किने हो।
चाहिँ रेडी हुँदैछु, कुर्ता लगाएँ, जाडो धेरै छ, यही लगाएर नुहाउँछु कि भन्ने सोचिरहेको छु म चाहिँ, हेर्न सक्नुहुन्छ। अनि रेडी हुँदैछु यहाँनिर हेर्नु न, सामानहरू प्याकिङ गर्नु पर्यो, यताउति गर्नु पर्यो मन्दिर जानको लागि है। अब चाहिँ किन चाहिँ चलेको क्या अरे तिमी त्यहाँ काम चाहिँ के छ, के राख्ने त्यहाँनिर,
यहाँ राखेको। राखेँ मैले।
के राखेँ त्यहाँ?
साबुन यहाँ राखेको।
कुटै खान्छ क्या नानी मायाले चकचक गरेको गरेको हो।
राम्रो देख्छ ममाले।
नयाँ ठाउँमा जाँदा त यही थपक्कै बस्नुपर्छ हो, ज्ञानी भएर बस्नुपर्छ। चकचक गरेको गरेको केटाकेटीहरू त जहाँ गए नि त्यस्तै छ। फर्स्ट टाइम आएको ऋषिकेशमा पनि त्यति धेरै त मलाई नि के के गर्नुपर्ने थाहा छैन। जाने हो अब कहाँनिर छ मन्दिर। यहाँदेखि लगभग कति 10-15 मिनट लाग्छ भनेर भन्दै थिएँ, हेरौँ कति लाग्दो रहेछ। म यो स्वेटर लगाएर जाउँ कि? I try, okay. तिमीलाई जाँदा चाहिँ यसोमा जानु पर्ला क्या हो। अनि ओके, ए ठिक छ है अरे, ठिक छ नि कि छैन?
ठिक छ, राम्रो छ, राम्रो छ।
पहिला पहिलो निकालिदिएँ बाथरुममा थियो। हल्का हल्का सुर बजाओ, डर लगता है। मीठे बात तेरे। ल हो भयो, यति भयो हुन्छ। मेरा यार धेरै चकचक नगरे आरो चाहिँ एउटा खान्छ। यहाँनिर चाहिँ यस्तो छ हामी बसेको ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ। यता पनि रुमै रहेछ। ल गाइज, हामी चाहिँ निस्किसक्यौँ। मैले जाडोले अनुहार पनि कति कालो देखेको त है, घाम लागेको रहेछ, तर त्यति धेरै जाडो हुँदैन होला सायद। 12 नै बजिसक्यो। हो, यतैबाट आएको थियो हिजो हामी। यता यता अरे राइट साइड, बिस्तारै हिँड्नु छैन। यस्तो यस्तोमा पनि सबै के घरमा होटेल बनाएको रहेछ कि यहाँनिर चाहिँ, त्यही भएर हामीलाई हिजो यहाँ ल्याएको थियो। म त अब के भन्नु होइन, घर होटेल भनेर ल्याएँ, होटेलमा धोका, मतलब घरै रहेछ भनौँ न। हिजो राति आएको, यतैबाट आएको जस्तो लाग्छ। यति धेरै हेर्न सक्नुहुन्छ, यतैबाट आएको जस्तो त लाग्यो। राति, ए हिजो राति होइन, सरी, 5 बजे, बिहान 5 बजे। म त हिजो राति भनेछु। यतातिर चाहिँ हाम्रो ओखलढुङ्गाकोतिरको रोड जस्तै लाग्यो मलाई, जङ्गलै।
जङ्गलको बाटो जाँदै हो हामी। साथीहरू, हामी चाहिँ यही नदीमा जानुपर्ने हो। बाँदर यहाँनिर चाहिँ। अरे तेरो हेर्न सक्नुहुन्छ कति राम्रो, कति मजा। Oh my God! हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू। खेल्दैछन् यहाँनिर चाहिँ। कति ठुलो नदी के मार्केट यहाँदेखि स्टार्ट हुँदो रहेछ। टक्क आरामसे जाए अरे ब्रिज।
आटा ले लो, मछली के लिए ले लो, 10-10 रुपए का ले लो, मछली देख लो।
फाइनली हामी चाहिँ आइपुगिसक्यौँ। अब यतै होला गङ्गा स्नान गर्नुपर्ने।
माछाले दाना खेलाएको छु क्या।
एकछिन खेलाउने क्या। अरे एक मिनट, म पनि हेर्छु कि। माछालाई चारो हालिदिएको, माछा आउँछ भनेर, खोइ खोइ आएको आउँदैन त यार।
एकछिन आउँछ कि आफै। अङ्कल देखो हो। ओ, बटुवा।
चिसो पानी कम त चिसो छैन। माछाले अब तेरो खुट्टा खाने भयो आरो। त्यो चिप्लोमा कहाँ चिप्लोमा टेकेको? अलिकता छोड्न, यता यता यस्तै गर्छ क्या मान्छेले, चट्नु बिचमा के तेरो। कति मजा। मजा आयो? मजा आएको छ अरे? खेल न खेल। हेर उता। एकछिन आउँछु क्या, खेल न। बाँदरनी जस्तो नबस् न, खेल न, पानीमा डुब त। डुब। के हुँदा यसो गर, यसो गरेर यसो उठ्न। यसो, यसो गरेर, यसो गरेर। बस। ए, गप्पै बस न। जाडो छ। बालुवै बालुवा। साथीहरू, पेट पनि छ। कति पानी छ। भयो। भयो।
पानी नफेल न, कपडा भिज्छ। फाइनली गाइज, हामीले चाहिँ पूजा सुजा गऱ्यौँ, नुहाइ पनि सक्यौँ। अब चाहिँ एकछिन बस्नुपर्ने हुन्छ, यहाँनिर बस्छौँ, अनि त्यसपछि चाहिँ जान्छौँ। जान्छौँ होइन, घुम्न जाने हो। त्यसपछि चाहिँ हाम्रो कपडा यहाँनिर छ, मेरो स्यान्डल यहाँनिर छ। अरे आऊ यता आऊ, कहाँ गएको? ल गाइज, हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ अनि यहाँदेखि फेरि नीलकण्ठ पनि जानुपर्ने छ, नीलकण्ठ मन्दिर, त्यहाँ पनि जान्छौँ। अब चाहिँ हामी हिँडेको यहाँबाट। अरे मुइसाब यहाँनिर हिँड्दैछिन्। अरे एकछिन, एक मिनट पर्ख, यहाँ आन्टीको पे गर्नुपर्ने छ। ल गाइज, हामी चाहिँ यहाँबाट निस्केको। अब के अरे नीलकण्ठ मन्दिर पनि यहीँबाट जानुपर्ने रे। अनि खास चाहिँ हाम्रो यहाँ ब्यागहरू भएर रुम पुगेर रुममा राखेर फेरि यतै आउनुपर्ने हो कि उताबाट जानुपर्ने हो, त्यो चाहिँ अब त्यहीँ गएर थाहा हुन्छ। मेरो भिडियो हेर्दै गर्नुहोला सबैले। नीलकण्ठ महादेव। गाइज, हामी चाहिँ नीलकण्ठको लागि निक्लिसक्यौँ अहिले। गाइज, हामी चाहिँ नीलकण्ठको लागि जाँदैछौँ। कति ठाडो बाटो यार, ढिलो हुन्छ अरे। 5 बजे कि 5:30 बजेदेखि 6 बजीसम्म मात्रै गाडी उताबाट रिटर्न हुन्छ अरे नि त, त्यही भएर पाउँदैन, त्यही भएर छिटो छिटो जानुपर्ने हुन्छ। यता फर्क, यता फर्क। थाहा भएन साथीहरू, नीलकण्ठ जाने गाडी खै कति ठाउँ सोधियो, घरि यता घरि यता जानु भन्नुहुन्छ, खै कता कता यता खाली न खाली छ, कहाँ हो थाहा छैन। त्यहाँ एउटा के अरे दुईजना मान्छेहरू पनि जाँदै हुनुहुन्छ, उनीहरू पनि त्यही जानु लाग्नुभएको कि न त कहाँ हो त्यो चाहिँ थाहा भएन। अरे किन गएको? आऊ आऊ, कहाँ गएको? ल ल ल, फास्ट फास्ट। अब चाहिँ जानुपर्ने हुन्छ, जाँदैछौँ। कुन बेला पुग्छौँ, कुन बेला त्यहाँनिर पनि दर्शन गर्छौँ, त्यसपछि फर्किन्छौँ हामी। यहाँनिर चाहिँ फाइनली अहिले चाहिँ हामीले नीलकण्ठ जाने बस स्टेसन भेटियो। अब यहाँबाट चाहिँ हिँडेर पनि जान सकिन्छ अनि के अरे गाडीमा पनि जान सकिन्छ। हामीलाई चाहिँ ढिलो भएको कारणले हामी चाहिँ गाडीमै जानेछौँ, त्यही भएर। साथीहरू, किन हामी चाहिँ नीलकण्ठ जान पाएन, किनकि गाडी चाहिँ प्यासेन्जर नभएर साँझ उताबाट 5 बजेसम्म गाडी पाउँछ अरे नि त। अब यहाँ अलरेडी 4 बज्न आँटिसक्यो, अब जाँदा नै 1 घन्टा 1.5 घन्टा कति लाग्छ अरे, त्यही भएर जान सक्यौँ आज चाहिँ। अनि सायद भोलि बिहान चाहिँ जान्छौँ होला। अब यहाँ आएर पनि अब नीलकण्ठ नजानु त अब कसरी होइन, जानै पर्छ। त्यही भएर भोलि चाहिँ जान्छौँ होला सायद भोलि, सायद होइन जान्छौँ। आज चाहिँ यतै अब घुम्ने हो फिर्ने, अब यही हो, के गर्नु होइन। अब भनेको जस्तो नहुँदो रहेछ यता, मतलब टाइमिङ के सबै मतलब हर टाइमिङमा मात्रै पाउने, त्यो अब यति टाइमिङ उति टाइमिङ चाहिँ नहुँदो रहेछ। त्यही भएर आज चाहिँ अब जान पाइएन, भोलि चाहिँ बिहानी बिहानी नै जाने हो भोलि चाहिँ हामी। त्यही हो, थाकेको छ हिजोदेखि केही खाएको छैन, केही खाएको छैन भन्दा मजाले चाहिँ खाएको चाहिँ छ, तर मजाले चाहिँ खाना खाएको छैन। अब चाहिँ नजाने भइसकेपछि चाहिँ अब मजाले नास्ता सास्ता खानाहरू खाएर यतैतिर घुम्ने हो। हेर्न सक्नुहुन्छ। सीता।
भगवान्जी यहाँ हुनुहुन्छ। हामी चाहिँ अहिले कृष्ण मन्दिरमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँको भ्यू। यति रमाइलो ठाउँ छ कि यहाँनिर चाहिँ कसम होला म यति धेरै रमाइलो। यहाँ आएपछि मनै शान्त हुन्छ।
मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ जय गंगे माता, मैया जय गंगे माता, जो नर तुम गंगे माता। जय गंगे माता, जय गङ्गे माता।